निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरूलाई आफ्नो निर्वाचन क्षेत्रका मतदाता भेट्न व्यस्त छन्। मुलुकको संघीय राजधानी भएकोले यहाँका सबै निर्वाचन क्षेत्रको उम्मेद्वार र अङ्कगणितलाई चासोका साथ हेरिएको छ। काठमाडौँ 7मा प्रमुख चार दलका तीनवटाले पूर्व जनप्रतिनिधिलाई उम्मेद्वार बनाउँदा कंग्रेसले नयाँ अनुहार अघि सारेको कारण यस क्षेत्रमा सबैको चासो छ। कंग्रेसका कार्यकर्ताले 10 वर्षपछि आफ्नै चिन्हमा भोट हाल्न पाउने भएकोले चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ।
काठमाडौँ क्षेत्र नम्बर 7बाट यसपटक 27 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यसमध्ये 11 जना त स्वतन्त्र उम्मेद्वार नै छन्। पार्टीका उम्मेद्वारहरू भने केही दोहोरिएका छन्। 2079 सालको चुनावमा यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले 8743 मत प्राप्त गरेर जित हासिल गरेका थिए। उनै पराजुली यसपटक पनि रासोपाबाट यस क्षेत्रको चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसबाट प्रमोद हरि गुरागाई, एमालेबाट प्रकाश श्रेष्ठ र नेपाली कम्युनिस्ट पार्टीबाट बसन्त मानन्धर यस क्षेत्रका उम्मेद्वार छन्। यी उम्मेद्वारबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। गत निर्वाचनमा पराजुलीसँग चुनावी मैदानमा प्रतिस्पर्धा गरेका दुई बलिया प्रतिद्वन्द्वी चाहिँ यसपालि दोहोरिएनन्। गत निर्वाचनमा एमालेका उम्मेद्वार श्यामकुमार घिमिरेले 6800 मत पाएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रकी उम्मेद्वार मानुषी यमी भट्टराईले 6063 मत पाएकी थिइन्। काङ्ग्रेस माओवादीको गठबन्धनबाट उनी साझा उम्मेद्वार थिइन्। मानुषी जुन क्षेत्रबाट चुनाव लडेकी थिइन् सोही क्षेत्रबाट आमा हिसिला यमीले 2070 सालमा चुनाव लडेकी थिइन्। यो क्षेत्रबाट 70 र 74मा लगातार एमालेका रामवीर मानन्धरले जित हासिल गरेका थिए। तर एमालेको किल्लालाई 2079मा वैकल्पिक पार्टीको रूपमा चिनिएको रासोपाले भत्काएको थियो। समानुपातिक तर्फ पनि रासोपाले सबैभन्दा बढी मत पाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 7434 मत प्राप्त गरेको थियो भने दोस्रो समानुपातिक मत नेकपा एमाले 4466, तेस्रो समानुपातिक मत नेपाली काङ्ग्रेसले 3710, चौथो समानुपातिक मत राष्ट्रिय प्रजातन्त्र पार्टीले 2964 र पाँचौं समानुपातिक मत नेकपा माओवादी केन्द्रले 1154 मत प्राप्त गरेको थियो। काठमाडौँ महानगरपालिका, तारकेश्वर र नागार्जुन नगरपालिकाका 10वटा वडा यस निर्वाचन क्षेत्रमा पर्छन्। महानगरका 16, 17, 18, 25 वडाका मयपी, बालाजु, क्षेत्रपाटी, नयाँ बजार, सोह्रखुट्टे, ठमेल, धोबीचौर, ठहिठी, भुरुङखेल, नरदेवी, नहयौखा, मछिन्द्र टोल, तारकेश्वर नगरपालिकाका 3, 4, 5 का तीन पिपले, गोलढुङ्गा, लोलाङ र नागार्जुन नगरपालिकाका 1, 2, 3 का रानीवन, ठुलो भड्याङ, गैरी गाउँ यस क्षेत्रमा पर्छन्। यस क्षेत्रमा विकासका पूर्वाधारमा पछाडि परेका केही क्षेत्रहरू पनि छन्, जहाँका मतदाताले निर्वाचन जितेर गइसकेपछि फर्केर नआएको गुनासो गर्दै आएका छन्। गत निर्वाचनमा नयाँलाई मौका दिएको यो क्षेत्रले फेरि मत परिवर्तन गर्न सक्ने आकलन गरिएको छ।